नमस्कार। शिक्षाविदहरूको विचार, शिक्षा प्रेमीहरूको मनको कुरा, शिक्षाका समसामयिक विषयवस्तुमा केन्द्रित कार्यक्रम जुम एजुकेसन टक सो लिएर चौथो श्रृङ्खलामा म श्याम टन्डुकार उपस्थित भइसकेको छु। आज हामी शैक्षिक सत्रको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। वैकल्पिक शिक्षाको अवस्था कस्तो छ, यसले पारेको सकारात्मक पाटो र नकारात्मक पाटो पनि आज हामी केलाउनेछौँ। जुम एजुकेसन टक सोको आज चौथो श्रृङ्खलामा यहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ रिता तिवारी म्याम, यसै गरेर नवराज सम्झेल सर हुनुहुन्छ, नारायण सापकोटा सर हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। जस्तो अब यो शैक्षिक सत्र खेर जान्छ कि भन्ने एउटा डर चाहिँ सबैलाई उत्पन्न भइसकेको छ, किन भन्दा अहिले कोभिडको कारणले गर्दा फेरि निषेधाज्ञा थपिएको छ र आजको मात्र कुरा सुन्ने हो भने पनि भाद्र 17 गतेसम्म चाहिँ फेरि थप गरिएको छ। यो अवस्था रहँदा चाहिँ यो वर्ष शैक्षिक क्षेत्र वैशाखदेखि सुरु भएर चाहिँ पठन पाठन भएको समय गन्दा चाहिँ अहिले चाहिँ वैशाख, जेठ, असार, श्रावण, भाद्र 5 महिनाको अवधि लगभग भइसक्नुपर्ने हो र यति बेला फर्स्ट टर्म, सेकेन्ड टर्म र मिड टर्मको तयारीमा बालबालिकाहरू रहने गर्दथ्यो। अब यो कुरालाई गर्दा म रिता म्यामसँग चाहिँ सुरु गर्न चाहेँ। रिता म्याम हजुरसँग जोड्न चाहेँ। जस्तो अब हजुर हेड म्याम हुनुहुन्छ स्कुलको र हेड म्यामहरूको फोरम पनि छ र यहाँहरूले पनि विभिन्न कार्यक्रमहरू भर्चुअल मिटिङदेखि लिएर वर्कसपहरू पनि गरिरहनु भएको छ र यो शैक्षिक सत्र खेर जाला भन्ने डरमा चाहिँ तपाईँ के भन्नुहुन्छ र यो शैक्षिक सत्रलाई चाहिँ खेर जान दिनुहुन्न भन्ने हेतुले चाहिँ विद्यालयहरूले अहिले के कस्तो ढङ्गले चाहिँ वैकल्पिक सिकाइहरू, वैकल्पिक कक्षाहरू सञ्चालन गरिएको छ र चाहिँ अब हजुर अब पद्मकन्या स्कुलको हेड म्याम भएको हुनाले चाहिँ पद्मकन्या विद्यालयमा चाहिँ के कस्ता विधिहरूबाट चाहिँ कक्षाहरू सञ्चालन भएको छ, म्यामबाट सुरु गर्न चाहेँ।
फेरि पनि नमस्कार सबैजनालाई, धन्यवाद श्याम सर, एकदमै राम्रो टक सो हजुरले जुन अहिलेको जल्दो बल्दो इस्युज र मलाई लाग्छ यो चाहिँ हरेक सामुदायिक विद्यालय र निजी विद्यालयहरूको लागि महत्त्वपूर्ण कुराको विषयमा हजुरले उठान गर्नुभएको छ, त्यसैले धेरै धेरै धन्यवाद। सबभन्दा पहिले त यो शैक्षिक सत्र खेर जान के गर्नु पर्ला, हुन्छ कि हुँदैन भन्ने कुरामा, किनभने अहिले यस्तो स्थितिमा जब कि हरेक अभिभावक, हरेक विद्यार्थीहरू चाहिँ एउटा मानसिक तनावमा गुजिरहेको बेलामा यो शैक्षिक सत्रलाई नै महत्त्वपूर्ण दिएर यो विद्यार्थीले पढाएन भने खेर जानुपर्छ भन्ने कुरामा त म जान्न, किनभने अरू देशहरूको पनि हामीले हेर्दाखेरि चाहिँ कक्षा चढाउने, अर्को कक्षामा जाने विद्यार्थीहरू गरिरहेका छन्। एउटा शैक्षिक सत्रले विद्यार्थीहरू पढ्न नपाउँदैमा उनीहरूलाई चाहिँ अर्को शैक्षिक सत्रमा पढ्न अपग्रेड गर्न हुँदैन भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ, किनभने उनीहरूलाई थोरै भए पनि करिकुलम अहिले कुरा पनि आइरहेको छ होइन, करिकुलमलाई कम गर्न सकिन्छ, घटाउन सकिन्छ। हामीहरू सबै सरकार विषय मान्छेहरू सबैजना बसेर यसलाई चाहिँ अझ फेरि एकचोटि रिभ्यू गरेर भनौँ न अब 4 महिनामा हुन्छ कि कसरी हुन्छ, विद्यार्थीलाई त्यो अनुसार ह्यान्डल गरेर वास्तवमा उनीहरूलाई अपग्रेड गर्नै पर्छ भन्ने मेरो सोचाइ चाहिँ त्यो छ। र पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालयको कुरा गर्दाखेरि चाहिँ हाम्रो विद्यालय चाहिँ केटीहरू मात्र पढ्ने, छात्राहरू पढ्ने मात्र विद्यालय हो। र जब यो लकडाउनको स्थिति आयो, चैत 11 गतेबाट लकडाउन सुरु भयो, त्यसपछि एक तरिकाले विद्यार्थीहरू एकदमै मानसिक तनावमा रहेको अवस्था, उनीहरू चाहिँ अब के गरी गर्ने, कसो गर्ने, हामीलाई पनि एकदमै तनाव भएको, अब के गरी जाउँ भनेर हामीले सबभन्दा पहिले चाहिँ विद्यार्थीहरूसँग, उनीहरूको अभिभावकहरूसँगै काउन्सिलिङ मिटिङ बसेका थियौँ यो चैतको लास्टतिर। र नानीहरूलाई के छ समस्या, हाम्रो सबभन्दा पहिले चाहिँ यो पढाइ भन्दाखेरि पनि उनीहरूको नै आफ्नो बाटो भनौँ न, एक तरिकाले लकडाउन स्थिति आइसकेपछि गुजाराको अवस्था नै कस्तो छ त्योतिर हामी बढी फोकस भएका थियौँ। र जो जो विद्यार्थीहरूलाई अलिक समस्या छ उनीहरूलाई हामीले राहत पनि यो वडाको थ्रुबाट राहतहरू पनि वितरण गरेका थियौँ। पहिलो स्टेजमा हामीले त्यो गऱ्यौँ। त्यसपछि हामीले स्टाफ बैठक चाहिँ यो जुम मिटिङबाट स्टाफ बैठक गऱ्यौँ र अब हामीले विद्यार्थीहरूको पढाइ कसरी ह्यान्डल गर्ने, कसरी अगाडि बढाउने भन्ने कुरामा हामीले डिस्कसन गऱ्यौँ, छलफल गऱ्यौँ होइन। त्यसपछि किताब हामीले सबभन्दा पहिले चाहिँ विद्यार्थीको जबसम्म किताब हुँदैन, पाठ्यपुस्तक हातमा पर्दैन, उनीहरूले पढ्न सक्दैनन् भन्ने हेतुले हामीले विद्यालयमा सोसल डिस्टेन्स क्रिएट गरेर अभिभावकहरूलाई चाहिँ सम्पूर्ण मास्कदेखि लिएर होइन सेनिटाइजरको व्यवस्था गऱ्यौँ। उनीहरूलाई चाहिँ त्यो सबै हामीले जे जे प्रिकसन्स अप्नाउनु पर्ने हो त्यो प्रिकसन सबै अप्नायो र उनीहरूको हात हातमा सबभन्दा पहिले किताब पाठ्यपुस्तक वितरण गऱ्यौँ। त्यसपछि चाहिँ हामीले रुटिन बनायौँ। रुटिन बनाएर सबैभन्दा पहिले हामीले क्लास 10 र 9 मा गयौँ र बिस्तारै हामीले सुरु गर्दै गयौँ र अहिले हालको अवस्थामा हामीले क्लास 8, 9, 10 र 12 मा चाहिँ 2 घन्टा नै हामीले लगभग गरिसकेका छौँ होइन। क्लास एकदमै रेगुलर भइरहेको छ र क्लास 12 मा हामीले एक्जाम सुद्धा लिइसकेका छौँ। अब एक्जाम चाहिँ भनौँ न इन्टरनल एक्जाम त्यसरी लिएका छौँ। र क्लास 1 to 7 कोमा चाहिँ के छ भने धेरैजना विद्यार्थीहरू चाहिँ जुममा बस्न सक्ने स्थितिमा छैनन्। त्यही भएर जुम मात्रलाई एउटा उपाय अप्नाउँदाखेरि चाहिँ विद्यार्थीहरू धेरै छुट्ने अवस्था भएको हुनाले चाहिँ हामीले यो मेसेन्जर ग्रुप चाहिँ 1 देखि 7 सम्म सबैको बनाएका छौँ। उनीहरूलाई जे भए पनि थोरै बहुत होमवर्क दिएर रुटिन बनाएर विद्यार्थीहरूलाई होमवर्क दिने। त्यसपछि टिचर्सलाई चाहिँ एकदमै क्लास टिचरलाई मैले यसमा परिचालित गरेको छु, म भन्ने पनि गरेको छु। उहाँहरू चाहिँ क्लास टिचर चाहिँ हेड टिचरभन्दा माथि हो अहिले, किनभने हरेक क्लासको रेस्पोन्सिबिलिटी भनेको क्लास टिचरको हुन्छ र उनीहरूसँग चाहिँ त्यो विद्यार्थीहरू आफ्नो क्लासको विद्यार्थीहरू उहाँसँग टच हुनुहुन्छ। त्यही भएर हरेक क्लास टिचरले चाहिँ फ्रिक्वेन्टली विद्यार्थीहरूलाई फोन गर्ने, उनीहरूको अवस्था बुझ गरेका छन् र त्यसले गर्दाखेरि गार्जेनहरू पनि एकदमै सेटिस्फाइड हुनुभएको छ। र होमवर्क चाहिँ हजुरले हेर्नु होला, यति मेसेन्जर ग्रुप फर्म भएको छ कि मेरोमा 1 देखि 10 सम्म 12 सम्म भनौँ न, 12 मा हाम्रो अब इन्जिनियरिङ भयो, सिभिल इन्जिनियरिङ छ होइन, म्यानेजमेन्ट, एजुकेसन, ह्युम्यानिटिज, त्यसपछि डिस्कसन ग्रुप भनेर यो 12 एक्जाम दिने ग्रुपको पनि डिस्कसन ग्रुप राखेका छौँ। त्यसपछि क्लास एससी दिने विद्यार्थी डिस्कसन ग्रुप राखेका छौँ। त्यसैले धेरै ग्रुप्सहरू फर्म भएको छ होइन। र हामीसँग
मैले हजुरलाई अहिले यति बेला रोक्न चाहेँ, म हजुरसँग फेरि पनि जोड्न चाहन्छु र म अब नवराज सरसँग जोडिन चाहेँ। नवराज सर, जस्तो अब यो वर्षको शैक्षिक सत्र कसरी अघि बढ्छ होला, खेर जाने हो कि भन्ने डर पनि हामीलाई चाहिँ एउटा उत्पन्न भइसकेको छ। अभिभावकहरू पनि चिन्तित भएको अवस्था हामी भेट्छौँ, बालबालिकाहरू पनि मानसिक तनावमा चाहिँ फस्छन् कि भन्ने एउटा डर पनि हामीले पालिएका छौँ। र विद्यार्थीहरूको सिकाइ उपलब्धिको कुरा गर्दा चाहिँ कस्तो पाउनु भएको छ?
अलिकति हामीले यसको यो सेसन कसरी जान्छ भन्ने कुरामा वर्ल्डको सिनारियो पनि थोरै हेर्दाखेरि बेटर होला। हिजो मात्र एउटा नोटिस आयो, सायद मलाई लाग्छ सेसन सम्बन्धी एजुकेसनल फोरममा निकै चर्चा पाएको केनियाको रिपोर्ट हो। तपाईँले हिजोको जस्तो न्युयोर्क टाइम्सहरूको न्युज पेपरहरू हेर्नुभयो भने यसले के भन्छ भने जस्तै मार्च 15बाट क्लोज भएको केनियाको एकाडेमिक सेसन हिजो ट्युसडे चाहिँ के गर्यो भने यो एकाडेमिक सेसन चाहिँ अब हामी उनीहरूको न्युजमा आएअनुसार चाहिँ 2020 स्कुल इयरको एकाडेमिक सेसन चाहिँ लस भयो भनेर डिक्लेयर गर्यो। अब उनीहरू चाहिँ अब जनवरी पछाडि मात्रै स्कुल खोल्ने प्लानमा गइसकेका छ भनेर डिक्लेयर गरिसक्यो गभर्मेन्टले। त्यसै गरी अब अरू देशहरूको पनि एकदम फ्लक्चुएट पाउँछौँ हामी, जस्तै कोरिया, दक्षिण कोरियाको हेर्ने हो भने स्कुल खोल्यो फेरि बन्द गर्नुपर्ने अवस्था छ। युरोपका धेरैवटा देशहरूमा यो समस्या छ। नेपालमा चैतको 5 गते पछाडि चाहिँ बन्द भएको, 6 गतेदेखि बन्द भएको, आजसम्म हामीले स्कुल खोल्न सकेका छैनौँ। सेसन लस हुनुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। यसको अल्टरनेटिभ्सहरूको बारेमा हामीले छलफल गर्नुपर्छ होला र नेपाल गभर्मेन्टसँग पनि यसको एउटा रोड म्याप हुनु छ भन्छु म। विभिन्न फोरममा मैले दिएको सजेसन पनि यही नै छ। जस्तै हामी चाहिँ करिकुलमको विषयमा अघि म्यामले उठाउनु भएको छ, करिकुलमको बारेमा अहिले छलफल सुरु भएको छ। करिकुलम चाहिँ अब कम्प्लिट गर्न सकिन्न, यसलाई चाहिँ कसरी चाहिँ यो करिकुलम मध्येबाट कति कुराहरू घटाउने, कुन कुराहरू चाहिँ बढी आवश्यकता छैनन् तिनीहरूलाई चाहिँ अहिले नगर्ने कुरा छ। जसको विषयमा एउटा मेरो आफ्नो पर्सनल एकदम क्लियर धारणा के छ भने हामी कन्टेन्ट बेस्ड भएर अबको यो सेसनलाई प्लान गर्न सक्दैनौँ। जस्तै करिकुलमले जति कन्टेन्ट रिक्वायर गरेको छ त्यसलाई फुलफिल गर्छु भनेर हामी जान सक्दैनौँ, तर we have to begin from concept. अब जस्तै हामीले ग्रेड 5 को कुनै एउटा टपिक, मानव साइन्सको एउटा टपिकमा जति भोल्युममा चाहिँ क्रेडिट our छुट्याएको छ, अब त्यो क्रेडिट our अनुसार हामीले काम गर्न सक्दैनौँ। त्यसकारण अब हामी कन्सेप्ट बेसमा गएर हाम्रो करिकुलमलाई रिडिजाइन गर्नुपर्छ यो इयरको लागि। अब होल यो चाहिँ फेरि करिकुलम डेभलपमेन्ट सेन्टरले गर्नुपर्ने हुन्छ, स्कुल इन्डिभिजुअल स्कुलले मात्र पनि गर्न सक्दैन। अब विद्यार्थीको सिकाइको कुरा गर्नुहुँदा अब वैकल्पिक सिकाइ जुन अहिले सरकारले पनि ल्याएको छ विभिन्न माध्यमबाट, जस्तै रिता म्यामले भन्नुभयो, म आफै एउटा इन्स्टिट्युसनल स्कुल, प्राइभेट स्कुलको चाहिँ रन गर्छु। हामीले चाहिँ गरिरहेको अभ्यास र फेरि अहिले अधिकांश देशका अधिकांश विद्यार्थीहरू त्यसमा समाहित हुन सकिरहेका छैनन्। त्यस कारण what I am doing, मैले जे गरिरहेको छु त्यो कुरा चाहिँ सबैभन्दा राम्रो भनेर मैले भन्दा चाहिँ 95% विद्यार्थीको निम्ति, 95% अभिभावकको निम्ति त्यो कुरा त्यति पाच्य हुँदैन र त्यो त्यति अथेन्टिक पनि भएर जाँदैन। अब प्र्याक्टिसको हिसाबले पनि वैकल्पिक सिकाइ जुन रेडियो टेलिभिजनबाट भएको छ, अब पढाइएको छ भन्ने छ, सिकाइ गर्नको निम्ति त्यो मेटेरियल्सहरू दिएको छ, तर युज भन्ने हो भने त्यति छैन। सरले स्थानीय सरकार कुरा गर्नुभएको छ, मलाई सुरुमा भन्दै हुनुहुन्थ्यो, स्थानीय सरकारबाट पक्षबाट मैले हेर्ने हो भने पनि सबै स्थानीय सरकारहरूले त्यसलाई प्रपर इम्प्लिमेन्टेसन गर्न पाएको छैनन्। वैकल्पिक सिकाइ जुन कन्सेप्टले सुरुवात गरिएको थियो त्यसको म यो चाहिँ ग्यारेन्टीका साथ भन्छु, किनभने हाम्रो नेपालको रुरल एरियाजहरू यति धेरै छन्, त्यसैको रेसियोमा हेर्ने हो भने पनि 50% विद्यार्थीहरू यसको छैन। यो मेरो चाहिँ स्ट्याटिस्टिक्स, मैले बुझेअनुसारको स्ट्याटिस्टिक्स यही छ। त्यसकारण अति प्रपर वैकल्पिक सिकाइ भएको छैन, सेसनलाई लस गर्न पनि हुँदैन। यसको मिडवे भनेको करिकुलमलाई रिडिजाइन गराउने हो। त्यसको निम्ति होल कन्टेन्टलाई कम गराएर कन्सेप्ट बेसमा जानु पर्यो। जस्तै सिकाउने कुरा त्यही नै हो, तर त्यसलाई चाहिँ कन्सेप्ट मात्रै कन्सेप्चुअल फ्रेमवर्क बनाएर स्टुडेन्टलाई दिने, त्यति काम टिचर्सहरूले गर्नुपर्छ। अब त्यसको माध्यमहरू फरक फरक माध्यमबाट होला। यसरी गएर हामीले चाहिँ सेसन नै अन्त गर्ने, सेसन नै बिगार्ने, लस गराउने भन्नेतिर सोच्न चाहिँ हुँदैन। हाम्रो लिडर्सहरूमा पनि यो कुरा पुग्नु पर्यो, एउटा चाहिँ पोलिटिकल लिडर्सहरूमा, अर्को चाहिँ ब्युरोक्रेटिक लिडरहरूमा पनि पुग्नु पर्यो। त्यस गरी मिनिस्ट्री अफ एजुकेसनले यसबारेमा बढी ध्यान दिनुपर्छ। अब त्यहाँबाट चाहिँ तल आउने क्रममा प्रदेश सरकार जुन सामाजिक विकास मन्त्रालय छ र स्थानीय सरकारको पनि जुन सामाजिक विकास विभाग भन्ने हुन्छ, ती विभागहरूको मार्फतबाट यो फ्रेमवर्कमा जानुपर्छ भन्ने लाग्छ। Thank you.
हजुर नारायण सर, जस्तो अब सर अब चाहिँ विज्ञानको शिक्षक हुनुहुन्छ, विज्ञान को जुन एउटा चाहिँ सरहरूको शैक्षिक शिक्षकहरूको एउटा चाहिँ टिमहरूको एउटा चाहिँ संस्था पनि छ नेपाल भन्ने होइन सर, विज्ञान शिक्षक नेपाल, र चाहिँ सरले अहिले नियमित रूपमा पढाइरहनु भएको छ। जस्तो सरको कक्षामा चाहिँ कति प्रतिशत विद्यार्थीहरू चाहिँ अहिले सहभागी भइरहेका छन्?
नमस्कार सबैजनालाई। म नारायण सापकोटा, सर र श्याम सरले परिचय भइसक्नुभयो। म विज्ञान शिक्षक समाज नेपाल आज त्यो हैसियतमा यहाँ चाहिँ कुराकानी गर्नको लागि उपस्थित भएको छु। सरको प्रश्न अलिकति म यो अलिकति ब्याकग्राउन्डमा गएर सरको प्रश्नको उत्तर ठ्याक्कै दिन चाहन्छु। जस्तो कि म कार्यरत शैक्षिक संस्था जुनियर सिटिजन्स एकाडेमी, हाल म अहिले पोखरामा कार्यरत छु। त्यहाँ चाहिँ मैले एकाडेमिक डिनको रूपमा कार्यरत छु। र हामीले यो अनलाइन एजुकेसन भनौँ अथवा डिस्टेन्स लर्निङ भनौँ, सिकाइ सहजीकरणका कुराहरूलाई हामीले वैशाखदेखि सुरु गर्दाखेरि सुरुमा हामीले एकदमै सानो अवस्थाबाट हामीले प्यारेन्टिङ एजुकेसनबाट, अनलाइनमा पनि प्यारेन्टिङ एजुकेसनबाट हामीले अलिकति प्यारेन्ट्सलाई पनि यो टेक्नोलोजीको कुराहरू यो हो, यसरी चाहिँ सिकाइ हुन्छ भनेर म कार्यरत संस्थामा म आफै पनि विभिन्न संस्थाहरूसँग ट्रेनिङ, आफै पनि ट्रेनिङमा सहभागी भएपछि म आफै डिजिटल पहिला अलिकति चाहिँ आफ्नो डिजिटल लिट्रेसी अलिकति बढाएर र टिमका साथीहरूलाई त्यस लगत्तै सुरुमा चाहिँ हामी स्कुलको कोर, हामी चाहिँ जुन चाहिँ अब फाउन्डर्सहरू, हामी कोर एकाडेमिक टिमहरूले सुरुमा चाहिँ हामीले त्यो सम्बन्धी ट्रेनिङ लियौँ। त्यस पछाडि हामी टिचरहरूलाई ट्रेनिङ दिइसकेपछि फेरि प्यारेन्टिङ एजुकेसनमा गयौँ यो डिजिटल सिटिजनसिपमा। अनि त्यस पछाडि हामी बच्चाहरूलाई क्रमशः क्रमशः जोड्दै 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 चाहिँ हामी गइराखेका थियौँ। र एकदमै फ्रेङ्कली भन्नुपर्दा हामीले वैशाख जेठलाई हामीले बच्चाहरूलाई, प्यारेन्ट्सहरूलाई र टिचरहरू सबैको यो डिजिटल कम्पिटेन्सी बढ्ने किसिमले हामीले काम गरेका थियौँ त्यो बिचमा। तर त्यस पछाडि अब जब असार 1 गते पछाडि अलिकति हामी अब यो करिकुलमलाई पनि टच गर्नुपर्छ भन्ने किसिमले हामी अलिकति अगाडि बढ्यौँ। नवराज सरले भनेको कुरामा म एकदमै सहमत छु। हामीले कन्टेन्ट धेरै अनलाइन एजुकेसनमा कन्टेन्ट दिन खोज्यो भने त्यो बच्चाहरूको पार्टिसिपेसनमा अलिकति फ्लक्चुएट, हामी नर्मल क्लासरुममा सिर्कोना हामी फेस टु फेस क्लासरुमको मोडल अनलाइनमा जान खोज्यो भने that will lead to accident भन्ने कुरामा हामी सचेत थियौँ।
फेरि पनि सबै टिचरहरूको फ्याकल्टीको बुझाइ चाहिँ त्यो हुँदो रहेनछ। अब त्यसकारण यो नम्बर बच्चाहरू पार्टिसिपेसन हुने नम्बर विशेष गरी अझै म चाहिँ अब लामो समय ललितपुरमै काम गरेँ, त्यहाँको सिनेरियो म साथीहरूसँग उता काठमाडौँतिर अनलाइनमा बच्चाको पार्टिसिपेसन र यो भ्याली बाहिर अहिले अझै पोखरा हामी भन्छौँ, काठमाडौँभन्दा बाहिर गइसकेपछि सिनारियो अलिकति फरक देखिन्छ। बच्चाको सहभागिता सङ्ख्या हेर्दाखेरि म जुन स्कुलमा चाहिँ मैले जुन चाहिँ एकाडेमिक पार्ट हो यसको व्यवस्थापन हेरिरहेको छु, यो ठ्याक्कै यति छ उति छ भनेर प्रतिशतमा चाहिँ यो लेभल वाइज, क्लास वाइज अनि यो प्यारेन्ट्सको त्यो लेभलको प्यारेन्ट्सहरूको यसप्रतिको बुझाइ, यसप्रतिको ग्राह्यता, एफोर्डेबिलिटी होइन, यसप्रतिको विश्वास होइन, सबै हेर्दाखेरि मैले देखिरहेको छु हामी सानो क्लासको बच्चाहरूदेखि लिएर 18 इयर्स भनेको क्लास 12सम्मको पनि हामीले अहिले अनलाइन क्लासहरू गरिरहेका छौँ। अब यहाँ चाहिँ के हुँदो रहेछ भने एकदमै सानो बच्चाहरूलाई स्टडीहरूले पनि 8 इयर्स बिलोलाई यो लामो समयसम्म स्क्रिनमा राख्दाखेरि स्क्रिन एडिक्सन बढ्छ भनेर हामीले अलिकति कनेक्टिभिटीको काम चाहिँ त्यहाँ गरेका छौँ। त्यहाँ चाहिँ प्यारेन्ट्सको एकदमै जति सक्रियता हुन्छ त्यो देखिँदो रहेछ। एकदमै सानो क्लासहरूमा जहाँ चाहिँ हामीले किन्डर गार्डन अथवा बेसिक प्राइमेरी जुन चाहिँ हामी 3सम्मकोमा हेरेका छौँ, त्यहाँ हेर्दाखेरि अलिकति प्यारेन्ट्स कति सक्षम हुनुहुन्छ, कति हेर्नुहुन्छ भन्ने कुराले पार्टिसिपेसनमा भर पर्दो रहेछ। अब माथिल्लो क्लासमा जाँदाखेरि अलिकति बच्चा इन्डिपेन्डेन्ट, बच्चाको यो तल चाहिँ नेचर हुँदो रहेछ, माथि चाहिँ नियत हुँदो रहेछ क्या। अहिले यो अनलाइनमा ठ्याक्कै हेर्दाखेरि चाहिँ अलिकति प्यारेन्ट्सलाई पनि झुक्काइराखेको माथिल्लो क्लासमा, टिचरलाई चाहिँ म अनलाइन लिइराखेको छु भन्नेको छ। हामी डिजिटल एडिक्सन भन्ने बडो खतरनाक चिज हुँदो रहेछ क्या मेरो अनुभवले हेर्दा। अनि त्यो बिचको लेभलको छ नि, जस्तो 4 to 7मा चाहिँ हाम्रो एराउन्ड 60 to 70% participation चाहिँ अहिलेको आजको मितिसम्म आउँदाखेरि त्यहाँ एकदम राम्रो देखिन्छ। तलको क्लासहरूमा अलिकति प्रतिशत वाइज अलिकति कम नै छ, टु बी भेरी फ्रेङ्क। माथिको क्लासहरूमा चाहिँ त्यो कहिले चाहिँ ह्वात्तै 80-90% चाहिँ जुन चाहिँ अब नेसनल लेभलका इक्जामका तयारी गर्नुपर्ने एउटा फियर जुन चाहिँ बार छ नि 8मा 10मा 12मा भन्नुहोस् न, अहिलेको सिनारी हेर्दा त्यहाँ चाहिँ 80-90% चाहिँ त्यहाँ पार्टिसिपेसन देखिन्छ होइन। अब त्यहाँ देखिन्छ, तर त्यो फ्लक्चुएट के आज आएको बच्चा भोलि अथवा एउटा क्लासमा भएको 9 AM भएको बच्चा 10 AM आउँछ कि आउँदैन, that is अझै पनि बिग च्यालेन्ज छ। त्यसलाई एड्रेस गर्नका लागि अब के गरियो भन्दा यो दुईटा विधि चाहिँ हामीले के अपनायौँ भने हामीले अनलाइन क्लासमा जे जे कुराहरू कन्सेप्ट कन्टेन्टहरू जे जे टिचिङ गर्छौँ त्यसको इमिडिएट एसाइनमेन्ट हामी गुगल क्लासरुम अहिले चाहिँ एकदम इजी प्लेटफर्म छ। अब त्यो गुगल क्लासरुममा आफ्नो कम्फर्टको समयमा त्यहाँ जोइन हुने, अब हामी माइक्रोसफ्ट टिम्सबाट पनि अर्को त्यहाँ चाहिँ रेकर्डिङ हुने तरिकाले माइक्रोसफ्ट टिम्सबाट पनि हामी जाने प्रयत्न गऱ्यौँ, तर साइन इनमा यताउता धेरै प्रब्लमहरू त्यहाँ आयो। अहिले चाहिँ भिडियो ट्युटोरियलहरू पनि एकातर्फबाट हामी गइरहेका छौँ। अब यी सबै माध्यमबाट जोडिन नसकिनेलाई चाहिँ हामीले घरमै सिक्न सकिने किसिमका अलिकति मेटेरियलहरू हामीले तयार गऱ्यौँ। र यो बिचमा पनि हामीले टेक होम टेस्ट, यो संसारभरि ओपन बुक टेस्ट अलि धेरै पपुलर भएको, त्यसलाई अलिकति हामीले मोडिफाई गरेर यहाँ चाहिँ टेक होम टेस्ट हामीले घरमा चाहिँ बच्चाहरूलाई हामीले सबै सब्जेक्टको 25 मार्क्सको फुल मार्क्स क्रिएट गरेर घरमा प्यारेन्ट्सलाई एकदमै बकाइदा हामीले फर्म भराएर त्यो चाहिँ स्कुलमा सेफ्टी मेजर फलो गरेर उहाँ चाहिँ लिन आउने, 1 विकको एराउन्डमा त्यो चाहिँ त्यो टेस्ट दिने, अनि त्यस पछाडि फेरि विद्यालयमा ल्याएर बुझाउने गर्ने। त्यो सबै गर्दा चाहिँ ओभरअल प्रतिशत हेर्दा चाहिँ त्यही नै हो, मैले अघि भनेको 60-80 यही बिचमा चाहिँ त्यो ग्राह्यता यी सबै मोडलाई एक्सेप्टेन्स गर्ने चाहिँ देखिन्छ। फेस टु फेस अब जुन हामीले जुमिङ अलि बढी जुम नै धेरैलाई कम्फर्टेबल सजिलो, अलिकति बढी प्र्याक्टिस भएको यो भएको हुनाले यहाँ चाहिँ त्यही एराउन्ड मेरो विद्यालयको हकमा 40 to 60% चाहिँ पार्टिसिपेसन चाहिँ बच्चाको प्रेजेन्स चाहिँ देखिन्छ सर। अब लर्निङ कति भयो भन्ने कुराको एसेक्स हुन त हामीलाई टाइम लाग्ला।
हजुर नारायण सर, फेरि म सरसँग जोडिनेछु। रिता म्याम, जस्तो अब हजुरले अघि भन्दै हुनुहुन्थ्यो जस्तो अब चाहिँ सिनियर क्लासमा चाहिँ हामीले जुम क्लासहरू चलाइरहेछौँ भन्ने कुराहरू र पार्टिसिपेटको हिसाबले चाहिँ के कस्तो छ र अब चाहिँ त्यो जुम क्लासमा चाहिँ रेगुलर स्टुडेन्टहरू कति आउँछन्, त्यो अवस्था र अनि चाहिँ च्यालेन्जेसको पाटो चाहिँ के छ म्याम जुम क्लास चलाउँदा?
यस्तो छ, नवराज सरले भन्नुभएको एकदमै ठिक हो होइन।
माथिल्लो क्लासमा जस्तो अब 12मा हेर्नु पर्दाखेरि लगभग 50% विद्यार्थीहरू छन्। अब हाम्रोमा त 80% पनि छैनन्, 50% हो फ्रेङ्कली कुरा गर्दाखेरि होइन। उनीहरूको चाहिँ अब उनीहरूले आफै म्यानेज गर्न सक्छन्, उनीहरू अब जुममा गर्न सक्ने आफै क्यापेबल भएको हुनाले जो 50%सम्म हामीले गर्नु पनि हामीले ठुलो उपलब्धि मानेका छौँ यसलाई होइन। तर अब सानो क्लासको हकमा चाहिँ एउटा चाहिँ गार्जेन नै सज हो, जो गार्जेन चाहिँ एकदमै भनौँ न शिक्षित अथवा बुझेका छन्, उनीहरूको ऊ पनि स्टुडेन्ट्स पनि एक्टिभ हुने, जो पार्टिसिपेट हुने त्यो छ। र सानो कक्षामा हेर्दाखेरि अब क्लास बेसिक क्लासमा क्लास 3, 4, 5 सम्म त एकदमै कम विद्यार्थीहरू प्रेजेन्ट छन् हाम्रो। त्यही भएर उनीहरूलाई चाहिँ वैकल्पिक उपायमा होमवर्क दिने, होमवर्क उनीहरूले मेसेन्जरमा सेन्ड गर्ने र मेसेन्जरमा टिचरहरूले राइट गरेर पठाइदिने, त्यस्तो पनि गरेका छौँ हामीले। र क्लास 8, 9, 10मा पनि 50% विद्यार्थीहरू छन्, तर त्योभन्दा तलको क्लासमा चाहिँ एकदमै कम 20, 15 त्यस्तो पर्सेन्ट विद्यार्थीहरू छन्। र यसमा चाहिँ के देखेको छु एउटा च्यालेन्जेस भने, एउटा चाहिँ अब हाम्रो सरकारी विद्यालयमा विद्यार्थीहरू भनेको अब सबै स्ट्यान्डर्डका विद्यार्थीहरू भनौँ न, अब सक्ने विद्यार्थीहरू पनि छन् र अब नसक्ने विद्यार्थीहरू पनि छन्। र डिभाइसको एउटा समस्या देखेको छु, किनभने उनीहरूको गार्जेनसँग पनि त्यही डिभाइस र उनीहरूले सबैले एउटै डिभाइसमा चलाउनु पर्ने र दिउँसो अब अहिले पो लकडाउनको स्थिति भएको हुनाले सबैजना घरमै हुनुहुन्छ होला, नभए त बाहिर दिउँसो बाहिर जानुपर्ने, अब विद्यार्थीहरूसँग छैन डिभाइस, त्यो एउटा समस्या च्यालेन्ज चाहिँ हो, त्यो एउटा देखेको छु। अनि अर्को चाहिँ के छ भने नेटको समस्या, विद्यार्थीहरूलाई चाहिँ अब यो नेट चलाउनु पर्ने त्यो एउटा समस्या छ उनीहरूलाई। अनि धेरैजना चाहिँ नेट गयो ऊ गयो भनेर वास्तवमा यो समस्या चाहिँ उनीहरूको यो डाटाको समस्या अथवा भनौँ न इकोनोमिक प्रब्लम, त्यो जस्तो मैले फेस देखेको छु, एउटा विद्यार्थीसँग कुरा गर्दाखेरि त्यो देखेको छु। अनि अर्को समस्या चाहिँ के देखेको छु भने अब विद्यार्थीहरू चाहिँ अलिकति आफै पनि विद्यार्थीहरू आफै पनि कोही कोही चाहिँ अब यस्तै हो, यो वैकल्पिक उपाय भनेको त पछि पढिहालिन्छ, यो चाहिँ अब रमाइलो इन्टरटेनको जस्तो कुरा के, उनीहरू अब बस्यो भने ऊ स्विच अफ गरेका छन्, भिडियो स्विच अफ गरेका छन्, अब माइक्रोफोन स्विच अफ गरेका छन्, कसैले देख्दा पनि देख्दैन होइन, उनीहरूलाई त रमाइलो जस्तो फिल अनुभव भइरहेछ कि क्लास भन्ने कुरा चाहिँ हो। त्यसले गर्दाखेरि चाहिँ अब फेस टु फेस जस्तो लर्निङ त पटक्कै पनि छैन होइन, अब त्यसलाई त हामीले नकार्नै सकिँदैन, यस्तो फेस छँदै छैन। तर पनि केही नआउनु भन्दा केही ठिक छ भन्ने हिसाबले हामीले चलाइरहेको हो। त्यसले गर्दाखेरि चाहिँ अब भनौँ न यो पनि एक तरिकाले वैकल्पिक उपाय हो भन्ने कुरा र अहिलेसम्म पनि दूर शिक्षाको कन्सेप्टमा चाहिँ दूर शिक्षा त्यति प्रभावकारी हुन्छ र भन्ने आएको थियो त हामीलाई। तर अब अहिले आएर चाहिँ के भने ए यसरी पनि लर्निङ हुँदो रहेछ भनेर अब हामी चाहिँ एउटा नेक्स्ट यो एजुकेसनको नेक्स्ट स्टेप चाहिँ हामी अगाडि बढेको हौँ। त्यसले चाहिँ हाम्रो यो एउटा अपर्च्युनिटी पनि हो, च्यालेन्जेस पनि हो, दुइटै हो जस्तो मलाई लागिरहेको छ।
हजुर, म्यामसँग फेरि पनि जोड्नेछु। नवराज सर, जस्तो अब चाहिँ यो विद्यार्थीहरूको सिकाइ पठन पाठनमा पहुँच पुर्याउनको लागि स्थानीय सरकारको भूमिका चाहिँ कस्तो हुनुपर्छ? जस्तो अब यो चाहिँ गाउँपालिकादेखि स्थानीय तह होइन सर, अब प्रदेश र अब चाहिँ सङ्घहरू जोडिने कुराहरू कस्तो भएको छ? र अब सर चाहिँ एउटा चाहिँ अब प्रतिनिधित्व हिसाबले पनि स्थानीय सरकारको प्रतिनिधि पनि हुनुहुन्छ, बागमती गाउँपालिकाको वडाध्यक्ष हुनुहुन्छ, यो विषयमा थोरै प्रकाश पारिदिनु पर्यो सरले।
यो अलिक कठिन विषय है। अब यो देशमा तिनवटा सरकार छन्, एउटा केन्द्र सरकार छ, अर्को प्रदेश छ, स्थानीय सरकार छ। सबै तिनवटै सरकार हुन्। सरकार सञ्चालनका मोडालिटी तिनवटाकै फरक छ हेर्नुहोस्। तर शिक्षा भने एउटा यस्तो चिज हो जसलाई चाहिँ संविधानले पनि संविधान त पनि साझा अधिकारमा शिक्षालाई राखिएको छ। शिक्षाका केही केही विषयहरू चाहिँ केन्द्रमै हुने गरी शिक्षालाई निर्धारण गरिएको छ। त्यसको मूलत एउटा कारण के हो भने देशको मेरुदण्डको रूपमा शिक्षालाई लिइन्छ र शिक्षाको नीतिमा यदि चाहिँ एकदमै फरक फरक कुराहरू आयो भने गभर्मेन्टको भविष्य भनौँ, गभर्मेन्टले निर्धारण गरेको कुराले देशको भविष्यमाथि प्रतिकूल प्रभाव पार्न सक्छ र सकारात्मक पनि हुनसक्छ, नकारात्मक असर पनि पर्न सक्छ। त्यसकारण पाठ्यक्रम केन्द्रमै निहित छ। र यो बेलाको लर्निङ भनेको यतिखेरको सिकाइ, वैकल्पिक सिकाइ भनौँ, दूर शिक्षा भनौँ, जेसुकै अब हामी अनलाइन लर्निङ भनौँ, भर्चुअल क्लासेस भनौँ, अब टुल्सको रूपमा जुम भनौँ, अघि सरले गुगल क्लासरुम ल्याउनु भयो, माइक्रोसफ्टको कुरा गर्नुभयो, what ever जे होस्, यी सबै चिजहरू भनेको टुल्स हुन्।
तर मूलत हामीले सिकाउने भनेको करिकुलमलाई नै हामीले एक्जिक्युट गराउने हो। अब स्थानीय सरकार भनौँ, तपाईँले अघि स्थानीय सरकारसँग जोड्नु भएको छ, म पनि एउटा प्रतिनिधि, जनप्रतिनिधि भएको हिसाबले स्थानीय सरकारले पनि करिकुलम नै चाहिँ सिकाएको लागि एक्जिक्युट गराउने, अरू कुनै उपाय छैन। त्यो करिकुलम चाहिँ केन्द्रसँगै निहित छ, त्यो स्थानीय सरकारमा आउँदैन होला। टुल्सहरूलाई कसरी व्यवस्थीकरण गर्ने भन्ने कुरा चाहिँ स्थानीय सरकारको जिम्मेवारीको विषय हो, त्यो म स्वीकार गर्छु र म स्थानीय सरकारहरूले यो विषयमा ध्यान पुर्याउनै पर्छ भन्छु। टुल्समा पनि अब हेर्नुहोस्, मलाई एउटा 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 संस्थाबाट यो विशेष गरी प्रारम्भिक बाल विकास सम्बन्धी काम गर्ने एउटा संस्थाबाट तपाईँ सुन्नुभयो भने डाक्टर मीनाक्षी म्यामले मलाई एक दिन फोन गर्नुभएको थियो। उहाँले मलाई के भन्नुभएको थियो भने तपाईँहरूको जुन स्थानीय तहमा हामीले क्लास 3 सम्मको बच्चाहरूलाई सिकाउनको निम्ति बुक तयार गरेका छौँ, त्यो किताब चाहिँ तपाईँहरूले आफ्नो सबै विद्यालयहरूका विद्यार्थीलाई उपलब्ध गराउनुहोस् भनेर उहाँले सल्लाह दिनुभएको थियो। यस्तै कति स्थानीय तहहरूले अहिले के गरिरहेछन् भने वैकल्पिक सिकाइको निम्ति किताबहरू तयार गर्दैछन्। भनेको त्यो वर्कबुक के अभ्यास पुस्तिका, तपाईँले चाहिँ 100 दिनको लागि प्लान गरेर एउटा बुक बनाउनुहोस् न, 100 दिनको लागि प्लान बुक बनाउनु, त्यो 100 दिनमा एक दिन बच्चा दिएर पठाउने अनि 100 दिन पछाडि कलेक्ट गर्न पनि सकियो। अथवा तपाईँले एक महिनाको लागि एउटा बुक बनाउनुहोस्, अथवा तपाईँ 3 हप्ताको लागि बनाउनुहोस्, 2 हप्ताको, it depends on, यो चाहिँ तपाईँको आफ्नो पहुँचको आधारमा तपाईँ कति सक्नुहुन्छ, स्थानीय सरकारहरूले त्यसरी बनाउन सक्छन्। अब स्थानीय सरकारहरू चनाखो केमा हुनुपर्छ भने बच्चालाई यो चाहिँ कन्सेप्ट दिने कुरा, अघि मैले उठाएको विषय चाहिँ के हो भने कन्टेन्टलाई हेरेर त अब हामी सक्दै सक्दैनौँ, मात्रै के हो भने अवधारणा क्रिएट गरिदिउँ। जस्तै कुनै एउटा पर्टिकुलर विषय करिकुलममा इन्टिग्रेटेड छ, त्यसलाई चाहिँ अब अवधारणाको रूपमा बच्चालाई सिकाउने गरौँ ताकि उनीहरूको इयर लस नहोस् र अर्को वर्ष हामी नेक्स्ट क्लासमा पुग्दाखेरि त्यो अवधारणाबाट बच्चा विचलित नहुन्, के स्टुडेन्टहरू विचलित नहुन्। मेरो कन्सेप्ट त्यही नै हो। अब त्यो काम चाहिँ नीति बनाउने कुरा केन्द्र सरकारले गर्नुपर्छ, शिक्षा मन्त्रालय शिक्षा विभागहरूको काम हो यो। एक्जिक्युट गर्ने तहमा स्थानीय सरकार तयार हुनुपर्छ। त्यसको टुल्स भनेको कसैले जुमबाट हुन सक्ला, पहुँच पुगेसम्म जुमबाट गरौँ, पहुँच नपुगे स्टुडेन्टलाई तपाईँहरूले भन्नुभयो घर घरमा पुर्याउने भन्ने कुरा, अथवा प्यारेन्ट्सहरू किन आउने कुरा होस्, तर त्यसलाई चाहियो नि त, कुनै टुल्स चाहियो। टुल्सको तयारी चाहिँ स्थानीय सरकारले गर्नुपर्छ। अब प्राइभेट इन्स्टिट्युसनहरूले आफ्नै गर्छन्। जस्तै म प्राइभेट इन्स्टिट्युसनसँग पनि सम्बद्ध छु, मेरो यहाँ नाममा रिजेन्ट स्कुल भनेर आइरहेछ, म रिजेन्ट स्कुल फाउन्डर प्रिन्सिपल हुँ। हाम्रो यो स्कुलमा चाहिँ के भएको छ भने हाम्रो 90% स्टुडेन्टहरू सहभागी छन् अहिलेको अनलाइन लर्निङमा। हामीले जी स्विट भन्ने प्रोग्राम हामीले किनेका छौँ, त्यसबाट हाम्रो सबै स्टुडेन्टहरूलाई गुगल क्लासरुम पनि छ, हामी गुगल मिटबाट क्लास गर्छौँ प्रत्येक दिन। हाम्रो प्री स्कुलदेखि क्लास 10 सम्म हाम्रो स्कुल छ, 10सम्मको विद्यार्थीहरूलाई प्रत्येक दिन हाम्रो रुटिन अनुसार भर्चुअल क्लास हुन्छ। सँगसँगै उनीहरूको वर्कको निम्ति गुगल क्लासरुमलाई प्रयोग गरेका छौँ हामीले। अब अल्टरनेटिभ लर्निङको निम्ति त्यो हामीले यहाँ गरिरहेको कुरा त राम्रो भन्छु मैले, किन धेरै ठाउँहरू हेर्दाखेरि यसलाई राम्रो मानेको छु मैले। इन्टरनेसनल एक्सपोजर अनुसार मैले अरू देशहरूसँगको मेरो कनेक्सन अनुसार मैले कुरा गर्दा पनि हामीले गरेको त्यति नराम्रो छैन। तर अब सबै ठाउँमा त्यो पहुँच त छैन। अरू जस्तै रिता म्याम चाहिँ पब्लिक स्कुलको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँकै स्कुलमा 50% भनेर उहाँले भनिरहनु भएको छ नि, 50% छैन क्या अधिकांश स्कुलमा, उहाँको धेरै रहेछ यो त। मलाई 20% पनि सहभागिता छैन सर यो जुन म्यामले अघि भनिरहेको पहुँचमा त। अब तपाईँ यही पहुँच त काठमाडौँमा भएर भयो, अब काठमाडौँ बाहिर जानुहोस् त, अब जिल्ला जिल्लामा गएर हेर्नुहोस् त परिस्थिति कस्तो छ। 5% पनि यो भर्चुअल क्लासको पहुँचमा छैन। म मेरै ओडाको भन्ने हो भने मेरो ओडामा भर्खर इन्टरनेट जोड्दैछु यार मैले, अनि कहाँबाट यो भर्चुअल क्लासका कन्सेप्ट बनाउन सक्छौँ हामीले, होइन? त्यसकारण यो त्यति अब मैले देखेको चाहिँ श्याम सरले विषय उठान गर्नु भएको छ। अब स्थानीय सरकारले गर्ने भनेको टुल्सहरू, तपाईँको त्यो भूगोल करिकुलम एउटा हुन्छ, करिकुलम केन्द्र सरकारले करिकुलमको रिडिजाइन गर्नुपर्छ, त्यसमा कन्सेप्ट बेस बनाएर सर्कुलेट गर्नुपर्छ, त्यसमा डिराइभ गरेर स्थानीय सरकारहरूले आफ्नो भूगोल अनुसार कुन टुल प्रयोग गर्ने भन्ने कुरा चाहिँ आफ्नो भूगोल अनुसार हुनुपर्छ। इन्टरनेटको पहुँच सबैमा छ, ठिक छ, भर्चुअल क्लास गरे भयो, पहुँचै नभएको ठाउँमा त अल्टरनेटिभ्स कुराहरू चाहियो, अरू टुल्सहरूको प्रयोग गरेर लर्निङलाई कन्टिन्यू गराउनै पर्छ। किनकि हामी रोगको कारणले, कोभिड-19 को कारणले स्टुडेन्टको लर्निङमा असर पार्ने काम कदापि जनप्रतिनिधिले पनि यो कुरा सोच्न पाइँदैन, शिक्षक कर्मचारी मित्रहरूले पनि यो कुरालाई गर्ने, त्यो लेभलमा बस्ने पोलिटिसियनहरू अथवा जो कोहीले पनि यो कुरा सोच्न मिल्दैन। अब मैले भन्ने कुरा यही नै होला सायद, भनेको आफ्नो भूगोल अनुसार आफ्नो अवस्था अनुसारको अल्टरनेटिभ टुल्सहरू प्रयोग गर्नु पर्यो। बुक छपाउने हो कि वर्कबुकहरू छपाउने हो कि चाहिँ अझ के पनि भएको छ भने टोल टोलमा गएर गाउँमा कोरोनाको समस्या छैन, त्यहाँ बाहिरबाट आउने कुरा रोकेपछि त तपाईँको एउटा स्कुलले टोल टोलमा एउटा स्कुलले आफ्नो विद्यार्थीहरू कति कुन कुन एरियाबाट स्टुडेन्ट आउँछन् त्यो क्याचमेन्ट आफ्नो क्याचमेन्ट एरियालाई तपाईँको 15-10वटा चाहिँ भागमा डिभाइड गर्यो भने यो कुरा काठमाडौँमा सम्भव छैन होला, तर हाम्रो गाउँघरमा सम्भव छ नि। र त्यो टोल टोलमा चाहिँ सानो सानो स्कुल, मिनी स्कुल अथवा घुम्ती स्कुल सञ्चालन गर्न सक्छ नि त। त्यो पनि एउटा वैकल्पिक लर्निङको निम्ति, वैकल्पिक सिकाइको निम्ति एउटा एकदमै इफेक्टिभ टुल हो भन्ने लाग्छ मलाई। मैले मेरो ओडामा भएका विद्यालयहरूलाई मैले इनिसिएट गरेर उहाँहरूलाई मैले यो काम गर्न लगाएको पनि थिएँ र उहाँहरूले गरेको काम इफेक्टिभ छ।
हजुर सर, नवराज सर,
अब मैले समय होला धेरै नबोलौँ, धन्यवाद।
हजुरलाई मैले अहिले रोकेँ सर, नवराज सरलाई। अब हामीसँग थोरै मात्र समय बाँकी छ। नारायण सर, जस्तो अब चाहिँ हामीले जुन अब यो आज धेरै छलफल भयो, अब सर चाहिँ अब चाहिँ क्लासै लिने शिक्षक हुनुहुन्छ, जस्तो अब नवराज सर र हाम्रो रिता म्याम चाहिँ अब एज प्रिन्सिपल हुनुहुन्छ दुवैजना होइन। र सरले क्लास लिँदा जस्तो अब चाहिँ यो भर्चुअल क्लासहरू लिइरहँदा अब यसको चाहिँ सकारात्मक पाटोहरू के पाउनु भएको छ र अनि नकारात्मक पाटोहरू चाहिँ के पाउनु भएको छ, जस्तो विद्यार्थीहरूको चाहिँ पार्टिसिपेटदेखि लिएर कस्तो चाहिँ फिडब्याकहरू आउँछ विद्यार्थीहरूबाट, अनि सरलाई क्लासहरू सञ्चालन गर्नको लागि सहजता कठिनाइ कस्तो महसुस गर्नुभएको छ? एकदमै सटिक एन्सर दिनु पऱ्यो सर, किनभने अब हामी समयको अन्तिम क्षणमा आइसकेका छौँ।
मैले समयको पाबन्दीलाई पनि हेरेको छु सर। जस्तो कि अब यो समस्या मैले चाहिँ as a management, as a teacher र स्टुडेन्ट प्यारेन्ट्सको कन्सेप्ट तिनवटा एङ्गलबाट यो अपर्च्युनिटिज र प्रब्लम दुइटै, क्राइसिस दुइटै किसिमले हेरिराखेको छु। अब हामीले भनिराख्नु चाहिँ परेन सायद। एउटा नम्बर वान चाहिँ नेपालमा अब हामीले लोड सेडिङ मुक्त भने पनि हाम्रो बिजुली सेवा त्यति धेरै स्टेबल छैन यो अनलाइनलाई। म अहिले तपाईँसँग कुराकानी गर्दा बिचमै मेरो धेरै 15-20 मिनट नै इलेक्ट्रिसिटी कट अफ भएको थियो। म यो इलेक्ट्रिसिटीको भर नभएको हुनाले म अर्को वैकल्पिक तरिकाले यहाँ प्रस्तुत भइरहेको अलिकति डार्क भएको थियो। एउटा यो इलेक्ट्रिसिटी प्रब्लम एकदमै क्लासहरू सञ्चालन गर्दाखेरि गइराख्ने समस्या एकदमै तीव्र छ एक। दोस्रो कुरो यो हाम्रो इन्टरनेटको जहाँ चाहिँ हामीले सहज भएर पनि हामी इन्टरनेट प्रयोग गर्दाखेरि इन्टरनेटको फ्लक्चुएसन, अघिले हामीले कुराकानी गर्दाखेरि पनि एकदमै त्यो चाहिँ भोइस क्ल्यारिटीमै प्रब्लम छ। यो हाम्रो इन्टरनेट पनि त्यस्तै छ। हामी चाहिँ 20 Mbps, 30 Mbps, 40 Mbps का हामी इन्टरनेट सेवा पैसा तिरिरहेका छौँ। हामीलाई इन्टरनेट कम्पनीहरूले 10 भन्दा दिँदै दिएको छैन। यो अर्को दोस्रो कुरो यो इन्टरनेट हो। डेटाको त अब कुरै नगरौँ, यति महँगो छ। विभिन्न प्याकेजकै हिसाब गर्ने भन्दा पनि यो डेटाको महँगो छ। एउटा यो ठुलो समस्या चाहिँ यो इलेक्ट्रिसिटी इन्टरनेटको हो। यो अलिकति बाहिरको पाटो भयो, अलिकति ठुलो सिनारीको नेसनल प्रब्लमको ठुलो सबैभन्दा बिग पिक्चर अनलाइन किन सक्सेस हुँदैन भनेर शिक्षाविदले चोकमा गल्लीमा जे छलफल गर्नुभयो त्यो। अब नितान्त क्लासको रूपमा चाहिँ मैले हेर्दाखेरि चाहिँ बच्चाहरूले फाइदा भनेको चाहिँ नम्बर वान अघि नवराज सरले भन्नुभयो, सिकाइसँग बच्चाहरू केही मात्रा भयो भने जोडिएको छ क्या। जेन्युनली इमान्दारपूर्वक जो प्यारेन्ट्सहरू जो बच्चाहरू सिक्न भनेर यो अनलाइनमा आउनु भएको छ, वास्तवमा मैले एकदम फिल गरेको छु बच्चाले सिकेको छ क्या। नम्बर वान पढ्ने बानीको विकास हुन्छ, यो नियमित पढ्ने बानीको विकास हुन्छ। 5 महिनासम्म कसैले चाहिँ यहाँ म चोकमा हामी प्यारेन्ट्ससँग कोही कोही चाहिँ यो मैले चाहिँ प्यारेन्ट्सलाई भन्ने गरेको छु क्या, सिकाइका लागि नेता नबनाऊ नेतृत्व लिउँ भन्छु क्या प्यारेन्ट्सलाई। अहिले मैले चाहिँ जो प्यारेन्ट्सहरू सिकाइका लागि नेता बनिरहनु भएको छ उहाँहरूको बच्चाले सिक्नु भएको छैन, क्लियर गर्छ। तर सिकाइका लागि मेरो बच्चाले कसरी सिक्छ भनेर नेतृत्व लिनु भएको छ, उहाँले सिकिरहनु भएको छ, बच्चाले सिकिरहनु भएको छ। नम्बर वान त्यो भयो। टिचरको हकमा हामी डिजिटल्ली एकदमै कम्पिटेन्ट भयो। म 20 वर्ष 30 वर्ष टिचिङ गरेँ भनेर पावर पोइन्टदेखि लिएर जुमका यही चाहिँ मिटिङ सञ्चालन गर्न अहिले जानिएन भने उहाँ टिचरहरू फेज आउट हुनुभएको छ। मेरै संस्थामा पनि 30औँ वर्ष पढाउनु भएका शिक्षकहरू अहिले यो प्रविधिले सबैलाई चाहिँ हामीलाई असक्षम बनाइदियो। अनुभवले कामै गर्दो रहेछ। यो अब डिजिटल्ली हामी कति एडप्ट गर्छौँ कति एक्सेप्ट गर्छौँ भन्ने कुराले जनाउँदो रहेछ। यी कुराहरू चाहिँ राम्रा पाटोहरू भए मैले देखेको चाहिँ। मुख्य कुरो त बच्चाहरूले सिक्न पाउनुपर्छ, बच्चाले सिक्ने अपर्च्युनिटी पाउनु भएको छ।
र यसलाई चाहिँ कन्टिन्यू गर्नै पर्छ, यो वा त्यो बहानामा बच्चाको सिकाइ चाहिँ रोकिनु हुँदैन भन्ने लागेर एज ए टिचर मैले चाहिँ त्यो गरिरहेको अवस्था चाहिँ।
हजुर, नारायण सरलाई मैले यति बेला यहीँ रोकेँ। अब हामीसँग एकदमै थोरै समय मात्र बाँकी छ। रिता म्याम, जाँदा जाँदा अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यस्तो स्थिति आउँछ भनेर कसै सायद सोचेको पनि थिएन होला होइन। आयो, फेस गरिरहेछौँ र फेस गरेर जुन हरेक स्कुलले चाहिँ अब यसलाई कसरी अगाडि बढाउने भनेर योजनासहित जानुभएको छ, गर्नुभएको छ, त्यो वास्तवमा हाम्रो लागि ठुलो उपलब्धि हो होइन। यसलाई हामी निरन्तरता दियौँ र पक्कै पनि हामी सबैको उद्देश्य के भन्दा विद्यार्थीको शैक्षिक सत्र कुनै पनि हालतमा नगुमोस्, उहाँहरू अपग्रेड हुनैपर्छ। यसको लागि के गर्ने हामी सरोकार र विषयहरू बस्छौँ र हामी सबैको उद्देश्य चाहिँ विद्यार्थीहरूलाई चाहिँ अगाडि नै बढाउँ भन्ने म भन्न चाहन्छु र श्याम सरलाई एकदमै विशेष विशेष धन्यवाद।
हजुर म्याम, नवराज सर, जाँदा जाँदा अन्त्यमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त धन्यवाद, यसरी छलफल गर्न पाइयो। दोस्रो कुरो, हामी सफलता जुन बेला क्राइसिसको बेलामा हामी टिक्छौँ, क्राइसिसको समयमा जब हामीले त्यसलाई ओभरकम गर्ने हामीसँग नयाँ टेक्निक्स क्रिएट हुन्छ तब मात्र हामी सफल व्यक्ति भनेर गनिन्छौँ। जब क्राइसिसमा लुते बनेर हिँड्ने, मैले शब्द अलिक गलत हुनसक्छ तर हाम्रो गाउँघरमा प्रयोग हुने हो, म अलि वडा अध्यक्ष भएपछि यस शब्द बढी प्रयोग हुन्छ गाउँघरतिर। हामी क्राइसिसको बेलामा लुते बन्यौँ भने हुन्न, हामी बलियो बनाउँ, यो समयलाई हामीले ओभरकम जित्नै पर्छ, सबै लागौँ। यही नै हो मेरो भनाइ। धन्यवाद यो अवसरको लागि।
आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षा गर्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।